नमस्कार, म शुभमान श्रेष्ठ, नेपाल औषधि व्यवसायी सङ्घ काठमाडौँ जिल्ला शाखा महासचिव। यो विशुद्ध हाम्रो अभियान के हो त भन्दाखेरि हामी औषधि व्यवसाय गर्दैछौँ। हामी औषधि भनेको मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने वस्तु हो, न कि अरू अरू वस्तुसँग हाम्रो तुलना गर्न मिल्दैन। त्यसकारण गर्दाखेरि जति संवेदनशील औषधि व्यवसायहरू हुनुपर्छ त्यो संवेदनशीलता अपनाइदिनुहोस्, व्यवहारिक रूपले मर्यादित भएर औषधिको व्यवसाय गर्नुहोस् भन्ने मूलभूत हाम्रो उद्देश्य हो। र अहिले बजारमा चाहिने विभिन्न खाले अहिले मित्र राष्ट्र भारतमा पनि अहिले यो काउन्टरफिट मेडिसिन, फ्याल्सिफाइड मेडिसिनहरू धेरै कुराहरू पक्रिरहेको अवस्थामा हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि नेपालमा पनि आउन सक्ने सम्भावनालाई हेरेर र औषधि व्यवस्था विभागले जारी गरेका सूचनाहरूलाई मध्यनजर गर्दै हामी पनि एउटा चाहिँ सरोकार राख्ने सङ्घ संस्था भएको नाताले गर्दाखेरि हाम्रा व्यवसायहरूलाई हामीले मर्यादित र व्यावसायिक बनाउनुपर्छ र के गरे बिरामीहरूले उत्तम क्वालिटीको सत्य सकल्ली औषधि प्राप्त गर्ने पाउने अधिकारलाई केन्द्रबिन्दुमा राखेर हामीले यो अभियान चाहिँ सञ्चालन गरेका हौँ। सबैभन्दा पहिला म सेवाग्राहीज्यूहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सस्तो र छुटको प्रलोभनमा परेर हैन जुन पाए त्यो पसलबाट, औषधि पसलबाट औषधि किन्ने बानी सर्वप्रथम हटाइदिनुहोस्। एउटा आफ्नो विश्वासिलो फार्मेसीबाट किन्नुहोस्, जहाँनिर छुटभन्दा तपाईँले सेवा चाहिँ प्राप्त गर्नुहोस् भन्ने मेरो सर्वप्रथम आग्रह छ। त्यसपछि खुद्रा व्यवसायीहरूलाई पनि खरिद गर्दै गर्दाखेरि आधिकारिक थोक विक्रेताहरूबाट मात्र औषधि खरिद गर्नुहोस् र खरिद गर्ने दौरानमा जब तपाईँका सामान आउँछ त्यति बेला तपाईँहरूसँग त्यो बिलमा उल्लेखित के गरे batch number, PAN number, VAT number, DDA number आदि इत्यादि सम्पूर्ण कुराहरू तपाईँले चेक गरेर र सम्पूर्ण त्यो फिजिकली रूपमा पनि त्यो बिल बिजकमा जारी भएको ब्याच नम्बर, एक्सपायरी डेट अनि म्यानुफ्याक्चर डेट आदि इत्यादिहरू कुरा मिले नमिलेको यकिन गरेर मात्र आफ्नो पसलमा राख्ने बानी विकास गरौँ। र हामी संवेदनशील पेसा गरिरहेको नाताले गर्दाखेरि सेवाग्राहीलाई कुनै पनि औषधि दिइरहँदाखेरि तपाईँहरूले एकदमै त्यो आज भ्रमात्मक रूपले एउटै नाम गरेका दुई तिनवटा औषधि हुन सक्छ, त्यसलाई चाहिँ नि दुई पटक करेक्सन गरेर त्यसको एपिआईदेखि लिएर एभ्रिथिङ, नामदेखि लिएर ट्रेड नेमदेखि लिएर एभ्रिथिङ तपाईँहरूले चाहिँ चेक गरेर मात्र सेवाग्राहीलाई औषधि दिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। त्यसै गरी थोक व्यवसायीहरूलाई पनि तपाईँहरूले पनि आधिकारिक कम्पनी या सुपर स्टकिस्ट या आयातकर्ता ज्यूबाट सामान लिने र लिँदै गर्दाखेरि त्यहाँबाट जारी भएको बिल वा बिजकमा उल्लेखित भएका परिणामहरू, त्यो batch number, expiry date, PAN number, DDA number, marketing number, कम्पनीको मार्केटिङ नम्बर आदि इत्यादि सम्पूर्णको फिजिकल्ली रूपले चाहिँ नि गरेर यकिन गरेर मात्र हजुरको गोदाममा राख्नको लागि म विनम्र अनुरोध गरेँ। किन भन्दाखेरि अहिले विगतमा नेपालमा पनि फ्याल्सिफाइड र काउन्टरफिट मेडिसिन आएको भन्ने धेरै कुराहरू सुनिएको छ र त्यसबाट हामी जोगिनुपर्छ, पहिला हामी व्यवसाय हामी आफै स्वयं नै जोगिनुपर्छ भन्ने मूलभूत उद्देश्य हामीले बोकेका छौँ र यसरी हामीले चाहिँ नि सम्पूर्ण व्यवसायहरूलाई यसरी आग्रह गर्न चाहन्छौँ। साथसाथै हामी कम्पनी र आयातकर्ता ज्यूहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हजुरहरूले कुनै पनि सप्लाई गरिरहँदा, कुनै टेन्डरमा दिइरहँदाखेरि औषधिहरू औ त्यहाँ चाहिँ नि एकदमै विशेष रूपले तपाईँहरूले नछुट्ने तरिकाले ओन्ली फर के गरे इन्स्टिट्युसन सप्लाई ओन्ली भनेर तपाईँले चाहिँ नि त्यसमा कोड गरिदिनु होला। र हामी प्रतिस्पर्धा गर्दै गर्दाखेरि कृपया यहाँहरूले कुनै पनि चेन ब्रेक गरेर प्रतिस्पर्धामा सप्लाई र टेन्डरमा राखेर चाहिँ नि नबेचिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी व्यवसायीहरूलाई नियामक निकायहरूले चाहिँ नि प्रत्येक पटक चाहिँ नि हामीलाई चाहिँ नि के त भन्दाखेरि बाँध्दै बाँध्दै ल्याइरहेको अवस्था छ। जस्तै हामी जिपिपीको नाममा होस् कि जिएसटिपीको नाममा होस् कि हजुरको चाहिँ नि नवीकरणको नाममा होस् कि दर्ता प्रक्रियाको नाममा होस् कि र आदि इत्यादि लागु औषधको नाममा होस् कि होइन, त्यस्तै गरेर साइकोट्रोपिक दबाईहरूको नाममा होस् कि आदि इत्यादि सम्पूर्ण नाममा हामीलाई चाहिँ नि बाँध्दै आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी व्यवसायीहरू पनि सचेत रहन अति आवश्यक छ।
त्यसकारण म सम्पूर्ण औषधि व्यवसायीहरूलाई यदि तपाईँ चाहिँ कुनै पनि प्रतिबन्धित औषधिहरू राख्दै हुनुहुन्छ या तपाईँको एन्टिबायोटिकहरू बेच्दै हुनुहुन्छ भने औषधि चाहिँ विशुद्ध रूपले चाहिँ चिकित्सकको प्रेस्क्रिप्सनमा मात्र बेच्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र त्यसलाई तपाईँले बाकाइदा रेकर्ड राखेर बेच्नुहोस् ताकि भोलिको दिनमा सानो गल्तीले हामी दण्ड पाउनु नपरोस्। त्यसले गर्दाखेरि विशुद्ध रूपले आजदेखि नै तपाईँ हामी सबै एकले अर्कालाई सुध्रिने र सुधार्दै लिएर जाने र यो औषधि व्यवसायलाई चाहिँ मर्यादित बनाउनको लागि म सम्पूर्ण सरोकार राख्ने सङ्घ संस्थाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र प्रत्येक व्यवसायीले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर बिक्री वितरण नगरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। औषधि ऐन 2035 को पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो माग हो र औषधि व्यवस्था विभागले यसले एकपटक फेरि लगेर अस्ति भर्खर पनि फेरि पनि यसलाई चाहिँ विधेयक बनाएर लिएर आइरहेको अवस्था छ र अझ अहिले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय दुईटा गाभिएर यो medicine and food सेक्युरिटीको रूपमा आइसकेको अवस्थामा अब नेपालमा सबैभन्दा पहिला मान्छे बाँच्न पाउनुपर्छ, रोग लागेर उसले चाहिँ नि औषधि नपाएर मर्नुपर्ने अवस्था चाहिँ नि सिर्जना नहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले सरोकार राख्ने सङ्घ संस्थाहरूसँग कुनै पनि नियम, ऐन, कानुन, निर्देशिका बनाउँदै गर्दाखेरि विशेष छलफल गरेर अगाडि बढ्दाखेरि नै उपलब्धिमूलक हुन्छ भन्ने मलाई लाग्दछ। तर अहिले सरकारले एक मना प्रकारले के त भन्दाखेरि हामी व्यवसायहरूलाई लाद्ने मात्र प्रयास गरिरहेको छ। हामी दण्डात्मक नीति ऐन होइन, हामी प्रोत्साहन नीति चाहन्छौँ। हामी व्यवसाय, औषधि व्यवसायहरू टेन्सन फ्री भएर चाहिँ हामी व्यवसाय गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि राष्ट्रले सर्वप्रथम हामीलाई टेन्सन रहित बनाएर, होइन, टेन्सन रहित बनाइकन हामीले पनि राष्ट्रलाई केही दिनको लागि हामी व्यवसाय गरिरहेका हौँ। हामी विशुद्ध सेवामूलक व्यवसाय गरिरहेका व्यवसाय भएको नाताले गर्दाखेरि राष्ट्रले हामीलाई दण्डात्मक होइन, प्रोत्साहन तरिकाले ऐनहरू बनाइदिनुपर्छ र त्यो किसिमले व्यवसाय गर्नको लागि वातावरण सिर्जना गरिदिनुपर्छ, न कि दण्ड दिने हिसाबले, दण्ड गराउने हिसाबले न दण्डात्मक तरिकाले चाहिँ ऐन नियम कानुन बनाएर चाहिँ अगाडि नबढिदिनुको लागि म राष्ट्रसँग पनि विनम्र अनुरोध गर्न चाहन्छु।